स्वागत छ सबैलाई। आज चाहिँ म धेरै समयपछि भिडियो बनाउन गइरहेको छु, त्यही पनि बुटवल जितगढीको। कस्तो हुन्छ के हुन्छ हेर्दै जानु होला। Let's see guys. ल गाइस, अब चाहिँ हामी जितगढीमा आइपुगेको छौँ है। र अब हामी चाहिँ जितगढी जाने गेट चाहिँ यहाँदेखि सुरु छ। स्वागतम जितगढीको लागि। अनि यहाँदेखि चाहिँ हामी जितगढी सुरु हुन्छ, जितगढीभित्रको यात्रा। गार्डनहरू पनि मजाको रहेछ। बुटवल उपनगरपालिका वडा नम्बर 1 मा अवस्थित जितगढी किल्ला नेपाल। यता चाहिँ हाम्रो अङ्ग्रेज पार्टीहरू हुनुहुन्छ होइन, अङ्ग्रेजहरू बन्दुकसँग भालासँग हुनुहुन्छ
भलाकासी
भने यतातिर चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ है, बन्दुक खुकुरी होइन, हाम्रो पुस्ता महिलाहरू यसरी चाहिँ होइन युद्ध गर्नुभएको छ।
ठाउँ
म अरू पनि फुल भिडियो डिटेलमा देखाउनेछु, हामी अघि बढौँ।
बहुत मजबुत बनाएको
बाटो यहाँ अझै पनि बन्दै रहेछ, यतातिर चाहिँ थप।
यो तिनीहरूले बहुत डेन्जर बनाएको छ नि। त्यो बेलामा यस्तो यस्तो निर्माण हुन्थ्यो यार। भाला बोकेर हिँड्ने, यतातिर लखत लाउने, गाह्रो हान। म भएको भए कानको पछिपट्टि चर्काइदिन्थेँ यिनीहरू।
हेलो गुलोल छ त यार, लगेर जाने हो। यिनी चाहिँ को हो?
खै यहाँको हेडमास्टर होला,
हेडमास्टर। हेडमास्टर तर नाम होला नि हेडमास्टरको।
नाम लेखेन।
पानी खाने भाँडो त्यो चिज नखा। त्यो भिडियो भइरहेछ हाम्रो चाहिँ। म जस्तो छन् कि है, म जस्तो रहेछन् अङ्ग्रेजहरू नि, ठुला हुन्छन् भने चाहिँ खै खासै ठुलो त रहन्छन्। ओ गोलीको कानकै बत्तीमै हो। ओहो के भयो फेरि, त्यहाँ त टाउको पनि छैन त यार। नेपालीले चुनल दिएको हो अङ्ग्रेजको। जितगढी किल्ला। ए यहाँ ऊहरू पनि हुनुहुँदो रहेछ नि त यसै। नेपाली हो। ए मान्छे मऱ्यो पनि त्यस्तरी ब्रेभ के बहादुर भन्नु अझै।
अधिकारी
यिनीहरू दुई भाइ रहेछन् कि उस्तै छ नि, यिनी तिनवटा उस्तै छ नि।
बनाउँदाखेरि
यहाँ चाहिँ चलाएको रहन्छ क्या जम्मा त्यतिर। उफ हो, बिहानभरि पानी आयो, भगेर आएर फेरि यस्तो घाम त लागेन तर कस्तो ऊ भएछ क्या होइन। यो उबेलेको वाल हो, पहिलाकै त होला कि होइन। यतादेखि नेपाली, यता अङ्ग्रेज फाइट चलिरहेछ पुरा।
ए माथिबाट सिन बल्ल राम्रो देख्यो
तर नेपालीहरू थोरै रहेछन् नि यार,
बनाउनु नभए
तर दामी पोजमा हानिदिनु लाग्छ नै धनुवाला चाहिँ।
भानुबाला छोरी कटेरी।
बनाउन नभ्याएर होला कि।
उफ, नानी बोकेर पनि युद्ध गर्नुभएको थियो है हाम्रो पुर्खाहरूले चाहिँ। यसरी है जितगढी किल्ला हामीले बन्दर पनि भेट्यौँ। के छ सर हालखबर?
मित्र हो क्या
मित्र, ए मित्र, एक कपी देऊ न यिनलाई। बाघ दिएको ओ मुला कसै लगर्ने। ग्रेटर नेपाल
हामीसँग भएको त्यत्रो भूमि छैन।
सुरुङ हो कि के हो यो? प्रवेश निषेध भनेर लेखेको छ है। यो चाहिँ उता पुरानै वाल हो, संरक्षण गरेको रहेछ।
लुक्ने ठाउँ होला यो, लुक्ने ठाउँ होला।
सायद है। बिचमा कस्तो जाने पनि गराएको छ है।
वाल जस्तो पनि छ यो। राजाको इन्ट्री,
अब चाहिँ हामी चाहिँ हजुरहरूलाई चाहिँ तिनौ खोलाको सिन देखाउन गइरहेको छौँ।
सिन, डेन्जर सिन, गोर्खाको डेन्जर।
सिन चाहिँ बर्खामा चाहिँ खोला यत्रो हुन्छ गाइज होइन। तपाईँहरूले मेरो भिडियोमा मेरो उमा गएर हेर्नु होला, म पहिल्यै हालेको छु यहाँको भिडियो चाहिँ होइन। हिउँदोमा चाहिँ कत्रो हुन्छ भन्ने कुरो पनि मैले हिउँदोको भिडियो पनि छ र यो बर्खाको होइन। म यो बर्खाको टाइममा चाहिँ खोलेमा गएर बनाउन त सक्दिनँ होइन, किनकि अब एकदमै रिस्क छ होइन।
अङ्ग्रेजहरू उताबाट लड्दै लड्दै आए, यहाँबाट यो जितगढी किल्ला भयो, यहाँबाट होइन हाम्रो यतातिरको नेपाली सैनिकहरूले भाला खुकुरी होइन पुरानो हतियारहरू लिएर यहाँबाट सुरुङ बनाएर यता माथि जाने यहाँ सुरुङ पनि छ, सुरुङ पनि छ एउटा होइन, सुरुङबाट जाने भन्छ, हामी गइएको छैन होइन।
हजुर अँ अँ ए त्यहाँ खाली छ नि, त्यहाँ सुरुङ छ। ए त्यहाँदेखि छ ठाउँ पनि। ए अँ
त्यहाँ बसेर यहाँबाट यता जान दिएनन्। अब अङ्ग्रेजहरू यो हाम्रो सैनिकहरूलाई देखेपछि उनीहरूको होइन कसरी वार गरे होइन, वारको देखेपछि अङ्ग्रेजहरू डराएर बटवाल भनेर अब यतातिर बटवाल यतातिर पर्खाल हो यो भनेर त्यसपछि अङ्ग्रेजहरू यहीँबाट
त्यो पारीबाट। अँ अँ ए ए
त्यहाँ बाहिरको सुरुङ रहेछ होइन,
डराएर भागे,
अँ
भागेर फर्किने।
मैले त के रहेछ भनेको थिएँ।
त्यही त देख्नुभयो गाइस, के रहेछ कसो रहेछ बुझ्नुभयो नि। त्यत्तिकै बसे यहाँ जितगढी नाउँ।
कहाँबाट आउनुभयो?
हामी यही पारी बुटोलबाट हो।
पारीको तपाईँलाई यहीँबाट त्यहीँ
थाहा थिएन कि मलाई, म पहिला पहिल्यै बस्न लागेको चाहिँ टन्नै भयो, आएकै थिएन, भयो
कति भयो?
हामी यहाँको त होइन, तर यहाँ चाहिँ बस्न लागेको 1-2 वर्ष भयो होइन।
2-4 वर्ष। घर त बागलुङ हो, तर बस्न आएको थिएन।
हामी यहाँ चाहिँ आइएको थिएन।
आज यसो बिहानभरि पानी आयो, भर्खर चाहिँ यसो मौसम फ्रेस गरेको छु र आएको थिएँ।
म पनि लगभग 15 वर्ष जति पहिला बुटवलमा बसेँ, सब घुमिए, सबै घुमिया चाहिँ यहाँ आएको थिएन कि म पनि।
ए अँ अँ ए
अहिले फेरि अब 4-5 वर्ष भयो फेरि यहाँ बस्न लागेको।
ए
एकछिन चाहिँ पाल्पा
ए पाल्पा त्यही त।
जोडियो के पर्यो, 1 घन्टामा पुगिन्छ घर हाम्रो।
ए अँ अँ भनेपछि त्यहाँदेखि सुरुङ रहेछ है। त्यो सुरुङ कहाँनिर पुग्छ त्यहाँदेखि सुरुङ चाहिँ? त्यहाँदेखि चाहिँ कहाँ माथि, कहाँ छ माथि?
माथि त्यो फुलबारीतिर कता बनाएको छ भनेर भन्थे।
ए
त्यो त्यही चाहिँ अङ्ग्रेजहरूले यहाँ हमला गर्दै आएर भाग्न पर्यो भने यहाँबाट भाग।
ए अँ सुरुङबाट भाग्ने भनेर। ए हवस्, धन्यवाद जानकारीको लागि।
माथि फुलबारीदेखि पछाडि होइन, पुरानो दरबार भन्ने छ नि एउटा,
कहाँ
यहाँ फुलबारीकै माथि।
हो, त्यही होला।
हवस्, धन्यवाद जानकारीको लागि।
माथि जाउँ, मनगेटसम्म जाउँ न। यहाँ कन्सर्ट
यो चाहिँ ठुलो एउटा ऊ जस्तो रहेछ, कन्सर्ट लाग्ने, प्लस यो के भन्छ रङ्गशाला जस्तो, फुटबल रङ्गशाला। यहाँभित्र चाहिँ रेस्लिङ खेलाउने हो क्या यार। यहाँ वरिपरि मान्छे बस्छ, यो वरिपरि यो राउन्डिङमा चाहिँ रेस्लिङ खेलाउने जस्तो लाग्यो, त्यही हो क्या। लडाइँ गर्नको लागि लुकेर दिने पोजको है। यो चाहिँ मान्छे लुकेर यहाँदेखि चाहिँ युद्ध गर्नको लागि चाहिँ यहाँदेखि चाहिँ नालमा चाहिँ यस्तो गरी लुकेर।
बन्दुक ताक्ने होइन, गएपछि त्यहाँबाट है दुश्मन ओह्रालो लाग्यो ओह्रालो लाग्यो।
यो वाल हो है ऊ बेलाको। यो वाल लगाएको चाहिँ कतिखेर ठ्याक्कै थाहा भएन। यता त हेरौँ न यो सुरुङ, यहाँ चाहिँ पहिला पहिला चाहिँ यो चाहिँ सुरुङ हो अरे। यो चाहिँ सुरुङ चाहिँ के खालको कस्तो खालको भनेपछि यहाँदेखि चाहिँ यो सुरुङ छ अरे, खै कतादेखि छ होइन, मैले एकजनालाई सोधेको थिएँ नि त अघि। अनि यहाँदेखि चाहिँ सुरुङ खनेर चाहिँ यदि अङ्ग्रेजसँग लडा लडै नसकेमा ज्यान त बचाउनु पर्यो, अनि त्यो ज्यान बचाउनको लागि चाहिँ यहाँदेखि निकलेर भाग्ने अरे, त्यसको लागि बनाएको रहेछ। हामी गएको चाहिँ यही हो जितगढी। यो चाहिँ बुटोल तिनौ पुल हो, यता उँभोदेखि बगिरहेछ। यो चाहिँ सिद्ध बाबा पाल्पा हुँदै जाने बाटो यो हो। अनि फुलबारी चाहिँ त्यहाँ पर्यो होइन। अनि यही हो अब चाहिँ यहाँ भलिबल खेल्ने रहेछ, त्यहाँ फुटबल।
हजुर।
र आजको भिडियो चाहिँ यति नै होइन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु नभुल्नु होला भन्दै आजको लागि भिडियो यति नै गाइस, नेक्स्ट टाइम भेटौँला।